जसको उद्यम बिना बिग्दछ काल जसको। आदिकवि भानुभक्त आचार्यको यो भनाइलाई मध्यनजर गर्दै समादरणीय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका शिक्षकज्यूहरू, मञ्चमा आसीन अतिथिगणहरूमा म श्री जनता माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा दीपिका भट्टराईको तर्फबाट हार्दिक नमन। आज यस विद्यालयले सञ्चालन गरेको वक्तित्व कला प्रतियोगितामा सहभागी भई आफ्ना धारणाहरू राख्न जाँदैछु र यस वक्तित्व कलाको शीर्षक रहेको छ वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता। सर्वप्रथम त विज्ञान शब्द ज्ञान आधार पदमा बी उपसर्ग लागेर बन्छ। त्यसरी निर्मित विज्ञान शब्दमा इक प्रत्यय लागेर वैज्ञानिक शब्दको निर्माण हुन्छ, जसको अर्थ विशेष ज्ञान वा विश्लेषणयुक्त वस्तुनिष्ठ व्यवहार भन्ने बुझिन्छ, जुन यथार्थमा आधारित हुन्छ। उद्यमशीलता भन्नाले उद्योग तथा व्यापार भन्ने बुझिन्छ। जीवन जगतमा आवश्यक पर्ने उपभोग्य वस्तुहरूको उत्पादन भन्ने हुन्छ। नेपालले शिक्षाको क्षेत्रमा लगानी गरेको छ, तर यसको प्रतिफल भने देशको आवश्यकता अनुसार आउन सकेको छैन। यसमा हामी विद्यार्थीको कुनै गल्ती छैन। हाम्रो पढ्ने बेलामा हामीलाई खालि अर्काको जीवनी पढाइन्छ, कथा रटाइन्छ तथा कविता घोकाइन्छ भने हामीले विभिन्न उद्योग व्यवसायमा दक्षता कहिले प्राप्त गर्ने? अरू समृद्ध राष्ट्रहरूको विकासलाई हेर्ने हो भने व्यवहारिक, वैज्ञानिक तथा उद्यमशील शिक्षा नीति अवलम्बन तथा अपनाएको पाइन्छ। हाम्रै छिमेकी राष्ट्र चीनले व्यवहारिक, वैज्ञानिक तथा उद्यमशील शिक्षा नीति अपनाएको कारणले त्यहाँका विद्यार्थीहरूले आवश्यक लाइटर, लाइट, मोबाइलदेखि विभिन्न यन्त्रहरूको आविष्कार गर्ने हैसियत राखेका छन्। त्यस्तै अर्कोतर्फ भारतले पनि कृषि, कम्प्युटर आदिमा उल्लेख्य प्राथमिकता दिएको छ। विश्वको दृष्टिमा हाम्रो नेपाल जलस्रोतको दृष्टिले दोस्रो धनी देश हो, तर यहाँ भएका स्रोत साधनहरूको परिचालन नभएकोले हाम्रै पानीको प्रयोग गरेर भारत तथा अन्य देशहरूले प्रशस्त रूपमा आय वृद्धि गरिरहेका छन्। त्यस्तै गरी नेपाललाई जडीबुटीको पनि भूस्वर्ग मानिन्छ। यहाँ भएका जडीबुटीहरूको पहिचान र परिचालन गर्न सक्ने हो भने बेरोजगारीको समस्यालाई पनि हामीले न्यून पार्न सकिन्छ। हामीले नजिकको तीर्थ हेलाको दृष्टिले हेरिरहेका छौँ र त हाम्रो देशबाट बौद्धिक तथा रोजगारीको खोजीमा विदेश पलायन हुनेको सङ्ख्या दिन दुगुणा र रात चौगुणा बढिरहेको छ। यहाँ भएका स्रोत साधनहरूको परिचालन गर्न सक्ने हो भने देशको आर्थिक श्रीवृद्धिमा कायापलट गर्न सकिन्छ। बेरोजगारीको समस्यालाई न्यून पारी हामीले नेपाललाई पुनः समृद्ध, सुखी, गौरवशाली र स्वर्गभूमि नेपालको रूपमा परिचित बनाउन सकिन्छ। त्यस्तै गरी हरेक प्राणीको जीवनमा विज्ञानको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जसरी जेम्स वाटले स्टिम इन्जिन, मार्कोनीले रेडियो र ग्यालिलियोले दूरबीनको आविष्कार गरे, त्यस्तै गरी हामीलाई पनि वैज्ञानिक शिक्षा प्रदान गर्ने हो भने हामीले पनि धेरै कुराको आविष्कार गर्न सक्थ्यौँ। हामी आफैमा आत्मनिर्भर बन्न सक्थ्यौँ। हामी अरू देशमा परनिर्भर हुने प्रवृत्तिको अन्त्य गरी स्वाभिमानी नेपाली गौरव गाथाको गरिमा बोकेर हामी बाँच्न सक्थ्यौँ। उद्यमशीलता र आर्थिक समृद्धिबीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। समृद्धिका लागि उद्यमशीलता र उद्यमशीलताका लागि ज्ञान सिपमा विकास हुनु अपरिहार्य हुन्छ। उद्यममा जोखिम हुन्छ, तर एक असल उद्यमीमा जोखिम मोल्न सक्ने क्षमता हुनुपर्दछ। हरेक महान कार्यमा जोखिम हुन्छ, तर विवेकको उपयोग गर्न सक्ने हो भने त्यस जोखिमबाट हामी बाँच्न सकिन्छ, त्यस जोखिमलाई हामी नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरी वर्तमान समयमा संस्कृतिको यो श्रुति व्यापारे बसती लक्ष्मी, अर्थात् हरेक व्यापारमा, हरेक व्यवसायमा तथा हरेक उद्योगमा देवी लक्ष्मीको वास हुन्छ। यदि उद्योगको विकास गर्न सक्ने हो भने देशमा आयात घट्छ र निर्यात बढ्छ। यसले रोजगारीका अवसरहरू पनि जुटाइदिन्छ र राज्यलाई कर तिर्ने हुँदा राज्यको आर्थिक स्तरमा वृद्धि हुन गई राज्यको विकास निर्माण तथा नीति निर्माणका कार्यहरूमा पनि महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। त्यसैले यदा कदा सानातिना कामकाजहरूमा पनि अवरोध तथा बाधाहरू आउँछन् भने अझै उत्तम कार्यहरूमा त झनै बढी बाधा अवरोधहरू आउँछन्। भनिन्छ श्रेयांसी बहुविघ्नानि, अर्थात् उत्तम उत्तम कार्यहरूमा अझ बढी बाधा अवरोधहरू आउँछन्। तर हामीले विभिन्न बाधा अवरोधहरूको, विभिन्न चुनौतीहरूको सामना गर्दै जाने हो भने हामी एक दिन पक्कै पनि सफलताको सगरमाथा आरोहण गर्न सक्नेछौँ। 10,000 पटकको प्रयासमा पनि 10,000 पटकको प्रयासमा सफल हुने थोमस एल्भा एडिसन यसका जघन्य उदाहरण हुन्। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो देशको राज्यकर्ताले, हाम्रो देशको सृष्टिकर्ताहरूले हाम्रो शिक्षा प्रणालीमा परिवर्तन ल्याउन सक्ने हो भने, व्यवहारिक, वैज्ञानिक तथा उद्यमशील शिक्षा नीति अवलम्बन गर्न सक्ने हो भने नेपाल र समग्र नेपालीहरू आफैमा आत्मनिर्भर बन्न सक्छन् भन्ने पक्का छ, यसमा दुई मत छैन भन्दै म आफ्ना भनाइहरू टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।